लिग चरणबाटै बाहिरिएको लुम्बिनीका रोहित पौडेलले गरेको प्रदर्शनलाई अहिलेसम्म पनि कुनै नेपाली खेलाडीले बिट गर्न सकेका छैनन्। रोहितसँगै सुदूरपश्चिमका दिपेन्द्र सिंह ऐरी, चितवनका कुशल मल्ल र रिजन ढकालका साथै जनकपुरका ललित नारायण राजवंशी अहिले सर्वोत्कृष्ट खेलाडीको दौडमा सबैभन्दा अगाडि छन्। ब्याटिङ, बलिङ र फिल्डिङका सन्तुलित थ्री डाइमेन्सनल प्लेयर दिपेन्द्रले लिड गरेको टिम अहिले फाइनल पुगेको छ। खेलाडीले नै भन्ने गरेका छन् कि दिपेन्द्रको टिममा पर्दा खेल्न सहज भएको छ। उनी खेलको अवस्था बुझेर ब्याट चलाउन सक्ने खेलाडीका रूपमा परिचित छन्। उनले विराटनगरसँग 57 रन बनाए भने लुम्बिनी विरुद्ध पनि 39 रनको योगदान गरेका थिए। जारी एनपीएलमा आफ्नो टोलीलाई फाइनल पुर्याउने क्रममा क्वालिफायरमा 3 विकेट लिएका उनले समग्रमा लिगका 8 विकेट लिएका छन्। उनको नाममा 218 रन छ। उनी जारी एनपीएलमा धेरैको रोजाइमा पर्न सफल खेलाडी हुन्। युवा खेलाडीको रूपमा युवा र सिनियर खेलाडीलाई नै लिड गरेका कुशल मल्ल प्रतियोगिताका जल्दा बल्दा हुन्। उनले पोखरा विरुद्ध 38, जनकपुर बोल्ट्स विरुद्ध 72 र बिहिबार कर्णाली याक्स विरुद्ध 21 रनको योगदान गरेका थिए। समग्रमा 9 विकेट लिएका कुशलको नाममा 223 रन छ। त्यसैले उनी सर्वोत्कृष्ट खेलाडीले पाउने पुरस्कारको दावेदार हुन्। रोहित पौडेलले टिमका बाँकी खेलाडीले स्टेप अप नगर्दा उनको टिम सबैभन्दा पहिले बाहिरिने बन्यो। उत्कृष्ट कौशलले भरिएका खेलाडी भए पनि रोहितको टिमले प्रदर्शन गर्न सकेन। यद्यपि रोहित नेपाली ब्याटरहरूमध्ये अहिलेसम्मका उत्कृष्ट छन्। उनले 7 खेलबाट 279 रन बनाएका छन्। उनको नाममा 8 विकेट पनि छ। रोहितले 2 खेलमा अर्धशतक प्रहार गरे। उनी पोखरासँगको खेलमा शतक बनाउनबाट 5 रनले मात्रै चुकेका थिए। चितवन विरुद्ध पनि 80 रनको योगदान गरे, तर उनी कप्तानका रूपमा टिमलाई जित दिलाउन भने सफल भएनन्। यो अवार्डको दावेदारमा अहिले ललित राजवंशी र रिजन ढकाललाई पनि राख्न सकिन्छ। यी खेलाडी लिडिङ विकेट टेकरको सूचीमा छन्। ललितले काठमाडौँ, पोखरा र विराटनगरको समान 3-3 विकेट लिएका छन्। दोस्रो क्वालिफायर्समा पनि 2 विकेट लिएपछि 16 विकेट आफ्नो नाम गरेका छन्। उनी यस प्रतियोगितामा जनकपुरका लागि म्याच विनर साबित भएका छन्। जारी एनपीएलको एक खेलमा मात्रै उनी विकेटविहीन बने। 5.50को इकोनोमीका बलिङ गरिरहेका ललित राजवंशी पनि जारी एनपीएलको सर्वोत्कृष्ट खेलाडीको दावेदार हुन्। पाकिस्तानका सोहेल तनवीरको साथ पाएका बलर रिजन ढकालले आफूलाई प्रमाणित यही एनपीएलमा गरे। नेपालको उमेर समूहको टोलीमा समेत खेलिसकेका बायाँ हाते बलर रिजनले 13 विकेट लिएका छन्। उनले पोखरा र लुम्बिनीको 3 विकेट लिएका थिए। बाँकी खेलमा पनि उनले राम्रो प्रदर्शन गर्दै आएका छन्। कर्णालीका युवा स्पिनर विपिन शर्मा पनि 13 विकेट लिएर प्रतिस्पर्धामा छन्। अब जनकपुर र सुदूरपश्चिम बीच फाइनल भिडन्त हुनेछ। यस्तो अवस्थामा दिपेन्द्र र ललित मध्ये जुन खेलाडीको प्रदर्शनले टिम च्याम्पियन बन्छ, सम्भवतः कार उसै खेलाडीको हुनेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले अमोडा कार पुरस्कार पाउनेछन्। त्यसका लागि एनपीएलमा खेलाडीको व्यक्तिगत प्रदर्शन पनि निकै रोमाञ्चक देखिएको छ।